नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 को विषय नेपाली अन्तर्गत पाठ 7 मा रहेको शत्रु कथामा छलफल गर्दैछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्री सहित तयारी अवस्थामा बस्नुहोस् है त। आज हामी शत्रु कथाका शब्दभण्डार खण्ड अन्तर्गतका केही अभ्यास र बोध र अभिव्यक्ति खण्डसँग सम्बन्धित केही अभ्यासमा छलफल गर्नेछौँ। यहाँहरू सबैजनाले आआफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् त। पल्टाउनु भयो है। सबैजनाले पाना 93 हेर्नुहोस् त। हेर्नुभयो है। अब हामी शब्द भण्डार खण्डमा प्रवेश गरौँ है त। हेर्नुहोस् त, दिइएका शब्दको अर्थ लेखौँ। हामीले शत्रु कथा पढिसक्यौँ, यससँग सम्बन्धित रहेर शब्द र अर्थमा पनि छलफल गर्यौँ। अब यहाँ केही नमुना शब्दहरू दिइएका छन्, ती नमुना शब्दहरूको अर्थ पत्ता लगाउने प्रयास गरौँ है त। ल, सबैजनाले हेर्नुहोस् त। यस यस शब्दको अर्थ के होला भन्नुहोस् त। हो, ठिक छ। यस शब्दको अर्थ हो राम्रो ख्याति। त्यस्तै अर्को शब्द छ रैती। रैती शब्दको अर्थ के होला? हो, अरूको जग्गा कमाउने व्यक्ति वा मोही। सुन्नुभएको छ है यहाँहरूले। त्यस्तै अर्को हेर्नुहोस् त, अकलुषित। कलुषित भनेको हो, अकलुषित भनेको सफा हृदयको। कलुषित शब्दको विपरीत अर्थ के हो त? अकलुषित, सफा हृदयको। ठिक छ। त्यस्तै भरोसा। के होला भरोसा शब्दको अर्थ? स्याबास, आशा वा विश्वास। त्यस्तै अर्को जमदार। सुन्नुभएको छ यहाँले जमदार शब्द? सुन्नुभएको छ है। ल भन्नुहोस् त, जमदार शब्दको अर्थ के होला? हो, यहाँहरूले भनेकै हो। हेर्नुहोस् त, सैनिक सेवामा हवलदार भन्दा माथि र सुबेदार भन्दा मुनिको एक पद, जसलाई के भनिन्छ त? जमदार भनिन्छ। त्यस्तै गर्व। गर्व के होला गर्व शब्दको अर्थ? कुनै ठुलो काम, वस्तु, व्यक्ति आदिसित सम्बन्धित औचित्यपूर्ण अहम भावनालाई गर्व भनिन्छ। म यस कुरामा गर्व गर्छु, हैन? मलाई मेरा छोराछोरीप्रति गर्व छ। हामीले सुनिराखेका वाक्यहरू, हैन? मलाई विद्यालय तहको पढाइ सम्झँदा अझै गर्व लाग्छ, हैन? यस्ता हामीले वाक्यहरू सुनिरहेका छौँ। कुनै ठुलो काम, वस्तु, व्यक्ति आदिसित सम्बन्धित औचित्यपूर्ण अहम भावनालाई गर्व भनिन्छ। त्यस्तै झटनी। यहाँहरूले झटनी शब्द सुन्नुभएको छ? सुन्नुभएको छ है। के होला झटनी शब्दको अर्थ भन्नुहोस् त? हो, झटनी भनेको एक पटकमा झाँटिने धानका बोटको मुठो। धानलाई काटेर मुठो बनाइन्छ र त्यो मुठोबाट धान झार्नका लागि हानिन्छ, हैन? त्यसलाई के भनिन्छ त? झटनी भनिन्छ। त्यस्तै अर्को छ अप्रिय। अप्रिय भनेको चाहिँ हो शत्रु अथवा मन नपरेको, नराम्रो किसिमको, त्यस्तोलाई चाहिँ अप्रिय भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, दुर्गुण। के होला दुर्गुण शब्दको अर्थ? हो, ठिक छ, कुनै पदार्थमा विकार उत्पन्न गराउने, जसलाई के भनिन्छ त? दुर्गुण। त्यस्तै अर्को शब्द छ आर्जन। आर्जन शब्दको अर्थ के होला? आय आर्जन भनेर सुनिएको छ नि है हामीले। हेर्नुहोस् त, खेती, उद्योग, श्रम आदिबाट हुने आम्दानी, जसलाई के भनिन्छ? आर्जन भनिन्छ। त्यस्तै व्यापक। व्यापक भनेको विशाल, ठुलो किसिमको, सबैतिर फैलिएको भन्ने अर्थ बुझिन्छ, होइन त? व्यापक शब्दको अर्थ छ सर्वत्र फिजिएको। ठिक छ। अब यहाँहरूले शब्द भण्डार खण्ड अन्तर्गतकै अर्को अभ्यास हेर्नुहोस् त। दिइएको अनुच्छेदबाट अनेकार्थी शब्द खोजी तिनले दिने कम्तीमा दुई दुईवटा अर्थ लेखौँ। अब यहाँहरूले हेर्नुभयो है, म अनुच्छेद पढ्छु है त। म सँगसँगै यहाँहरू पनि पहिले अनुच्छेद पढ्नुहोस् है त। पूजा तीज पर्व मनाउन हिराको हार लगाएर आफ्नै सुरमा माइत हिँडिन्। आमाले गत साल जसरी भए पनि आउन कर गर्नुभएको थियो, तर मामाको घरमा दर कार्यक्रम भएकाले जान पाइनन्। 2 वर्ष अगाडि उता जाँदा उनी बरको रुखको छेउमा बसेर जुनारको रस पिउँदै गएकी थिइन्।
तीजको दिन रातो टीका लगाएर छमछम नाच्ने उनको रहर यसपालि पुरा हुने भएको छ। पढ्नुभयो है यहाँहरूले। अनि अनेकार्थी शब्द भनेको यहाँहरूलाई थाहा छ कि छैन? थाहा छ है। अनेकार्थी शब्द, ल एउटा अनेकार्थी शब्द भन्नुहोस् त। हो, हार। हार शब्दको अर्थ एउटा मात्र छ कि एउटा भन्दा बढी छ? अनुमान गर्दै गर्नुहोस् है त। हार भनेको एउटा चाहिँ पराजय, यसको अर्थ एउटा चाहिँ पराजय हुन्छ। अर्को चाहिँ घाँटीमा लगाइने एक प्रकारको माला, त्यसलाई हार भनिन्छ। हार शब्दको दुईवटा अर्थ आयो है। कुनै शब्दले एक वा दुई वा दुईभन्दा बढी अर्थ दिन्छ भने त्यसलाई चाहिँ अनेकार्थी शब्द भनिन्छ। त्यस्तै यो अनुच्छेदमा अरू कुन कुन अनेकार्थी शब्दहरू हुन सक्लान् त? यहाँहरूले भन्दै जानुहोस् त। हो, त्यस्तै अर्को भन्नुहोस् त, अझै अर्को, हो, अर्को तर। हामीले कुन कुन शब्दहरू लेख्यौँ हेर्नुहोस् त। हार, सुर, साल, कर, तर। अनि अर्को दर, अनि अर्को वर, अर्को टीका, अर्को रहर। अरू कुनै शब्द छन् त? हेर्नुहोस् त, अझै छन् कि? यो दिइएको अनुच्छेदमा अझै अनेकार्थी शब्दहरू छन् कि? एउटा शब्दले, कुनै शब्दले दुई वा दुईभन्दा बढी अर्थ बुझाउँछ भने त्यसलाई अनेकार्थी शब्द भनिन्छ। ल, अब हामीले यहाँ अनेकार्थी शब्दहरू त पत्ता लगायौँ। अब यी अनेकार्थी शब्दले के के अर्थ दिँदा रहेछन् त्यो पनि पत्ता लगाउनु पर्यो। जस्तो कि हारको हामीले भनिसक्यौँ, के के हुन्छ? एउटा पराजय, जित हार भनेर सुनेका छौँ नि हामीले, पराजय। अर्को चाहिँ घाँटीमा लगाइने माला। त्यस्तै अर्को शब्द छ सुर। सुर शब्दको अर्थ के के हुन सक्छ होला त? हो, एउटा के हो? देवता, अर्को चाहिँ होस। देवतालाई पनि सुर भनिन्छ अनि अर्को होस। मेरो सुरै हराइसक्यो भनेको सुनिन्छ नि हामीले, होइन? ल, त्यस्तै अर्को हेर्नुहोस् त साल। साल शब्दको अर्थ, साल शब्दका अर्थहरू के के हुन सक्लान् त? हेर्नुहोस् त, एउटा वर्ष, यो साल भनिन्छ नि वर्ष। त्यस्तै अर्को चाहिँ साल भनेको एक प्रकारको रुख पनि हो। त्यस्तै कर। कर शब्दको एउटा अर्थ के होला भन्नुहोस् त? तिरो हो। कर तिर्ने काम भनिन्छ नि, जसलाई के भनिन्छ? तिरो भनिन्छ। त्यस्तै अर्को अर्थ के होला? हो, ढिपी, जिद्दी गर्ने, हैन, त्यसलाई पनि कर भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त दर। सुन्नुभएको छ है यहाँले दर शब्द? ल, अब दर शब्दको पहिलो अर्थ के होला भन्नुहोस् त? भाउ वा मूल्य। त्यस्तै अर्को चाहिँ के होला? हो, तीजको अघिल्लो रात महिलाहरूले खाने विशेष दरिलो भोजन, जसलाई दर भनिन्छ, हैन त? त्यस्तै अर्को तर। तर शब्दको एउटा अर्थ के होला? संयोजक। रामले कविता लेख्यो तर श्यामले लेखेन, संयोजक, हैन? त्यस्तै अर्को तर। तताएको दुधमा माथितिर लाग्ने बाक्लो पत्र, दुध तताइसकेपछि माथिपट्टि लाग्ने बाक्लो पत्रलाई नि तर भनिन्छ है। त्यस्तै अर्को हेर्नुहोस् त वर। वर भनेको दुलाहा, वर, वधु भनिन्छ नि, हैन? दुलाहा, दुलही। अनि अर्को अर्थ चाहिँ के होला त भन्नुहोस् त? हो, एक प्रकारको रुख। ठिक छ? ठिक छ है। अब अर्को छ टीका। टीका भनेको एउटा चाहिँ निधारमा लगाइने टिको, हैन? अनि अर्को चाहिँ के होला त? अर्को अर्थ के होला त टीका शब्दको? हो, कुनै पद, पदावली, वाक्य, अनुच्छेद र ग्रन्थहरूको अर्थ स्पष्ट हुने गरी लेखिएको व्याख्यालाई पनि टीका भनिन्छ। त्यस्तै रहर। रहर शब्दलाई पनि हामीले अनेकार्थी शब्दमा राखेका छौँ, हो कि होइन भन्नुहोस् त? अब रहर शब्दको पहिलो अर्थ के होला त? दाल, रहरको दाल, हैन? अनि अर्को इच्छा, आकांक्षा। ठिक छ? ठिक छ है। अब यहाँहरूले पनि यस्तै हामीले चलन चल्तीमा प्रयोगमा ल्याएका थुप्रै अनेकार्थी शब्दहरू छन्। ती अनेकार्थी शब्दहरूको खोजी गरेर तिनीहरूलाई यसै गरी फरक फरक अर्थ, तिनीहरूका अनेक अर्थ लेख्ने अभ्यास गर्नुहोस् है त।
हामीले चलन चल्तीमा बोलिरहँदा पढिरहँदा यो चाहिँ अनेकार्थी शब्द रहेछ भन्ने पत्ता लगाइसकेपछि त्यसलाई टिपोट गरेर ती शब्दका अर्थ लेखेर तयार पार्नुहोस् है त। ल, अब अर्को अभ्यास हेरौँ त। यहाँहरू शब्द भण्डार खण्डकै अभ्यासमा हुनुहुन्छ, हामी यसमै छलफल गर्दैछौँ। अब अर्को अभ्यास हेरौँ त। दिएको अनुच्छेद पढौँ र अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरौँ। हेर्नुहोस् त, चन्दुराम गजक्क परेर बसेका बेला कुन्नी कसले प्याट्ट हिर्काएछ। चन्दुराम धुरु धुरु रुन थालेछन्। उनी रोएको उनका छोराले टुलु टुलु हेरेछन्। ठुलो छोरो हर्कबहादुर फटाफट पुलिस चौकी गएछन्। स्याहाँ स्याहाँ गर्दै हर्कबहादुर आएको देखेर हर्कबहादुरसँग पुलिस गुरुरु दौडँदै चन्दुराम कहाँ पुगेछन्। अब यहाँहरूले अनुकरणात्मक शब्द सानै कक्षादेखिबाट पढ्दै आउनुभएको छ है। यहाँहरूले पत्ता पनि लगाइसक्नुभयो। सबैजनाले पाठ्यपुस्तकमा नै सिसा कलमले रेखाङ्कन गर्नुहोस् त। यहाँहरूले पत्ता लगाएका अनुकरणात्मक शब्दहरू कुन कुन हुन् भन्नुहोस् त। म पनि यहाँहरूलाई अनुकरणात्मक शब्दहरू देखाउँछु है त। ल हेर्नुहोस् त, एकचोटि हामी पढौँ है त सँगसँगै। गजक्क, प्याट्ट, धुरु धुरु, टुलु टुलु, फटाफट, स्यास्या, गुरुरु। ठिक छ? ठिक छ है। अनुकरणात्मक शब्दहरू पहिचान गर्नुभयो है यहाँहरूले। अनुकरणात्मक शब्द भनेका कस्ता शब्द होलान् भन्नुहोस् त? हो, अनुकरण गर्न सकिने, देखाएर पनि शब्दलाई पहिचान गराउन सकिने। जस्तै फटाफट कसरी हामीले देखाउन सकिन्छ? फटाफट हिँडेर देखाउन सकिन्छ। प्याट्ट, प्याट्ट, हेर्नुहोस् त, आवाज सँगसँगै अनुकरण गरेर देखाउन सकिन्छ। यस्ता शब्दलाई चाहिँ अनुकरणात्मक शब्द भनिन्छ। यहाँहरूले पहिचान गर्नुभयो है। त्यस्तै अब यहाँहरूले शत्रु कथाबाट केही अनुकरणात्मक शब्दहरू कम्तीमा पनि 10वटा अनुकरणात्मक शब्दहरू पहिचान गरेर आफ्नो गुरु तथा गुरुआमालाई देखाउनुहोस् है त। अब अर्को अभ्यास हेरौँ त। वाक्यमा प्रयोग गरौँ। केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है त। सान्त्वना। सान्त्वना शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त, भन्नुहोस् त यहाँहरूले। हो, कृष्ण रायले सान्त्वना दिएपछि मानिस दुःख बिर्सेको अनुभव गर्थे हैन। शत्रुकथाकै आधारमा भन्नुपर्दा कृष्ण रायले कुनै पनि दुःख परेका व्यक्तिलाई सान्त्वना दिएपछि मानिसहरू आफ्नो दुःख बिर्सेको अनुभव गर्थे। त्यस्तै अर्को छ सिद्धान्त। सिद्धान्त शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त। हो, ठिक छ। कृष्ण राय कसैलाई कर्जा दिनु आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। यो चाहिँ मेरो नियम विपरीतको काम हो भनेको जस्तो मान्थे उनी, हैन। त्यस्तै अर्को हेर्नुहोस् त, पुँजी। पुँजी शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त। थोरै थोरै बचतबाट पुँजी निर्माण गर्न सकिन्छ। ठिक छ है। त्यस्तै अर्को फैसला। फैसला शब्दको अर्थ के? फैसला शब्द राखेर एउटा वाक्य बनाउने अभ्यास गर्नुहोस् त। हो, ठिक छ। कृष्ण रायको फैसला गाउँका सारा मानिसलाई मान्य हुन्थ्यो। भन्न खोजेको कृष्ण रायले कुनै पनि घटना, कुनै पनि काममा, कुनै पनि झगडामा फैसला गरिदिइसकेपछि त्यो चाहिँ सबै मानिसलाई मान्य हुन्थ्यो, त्यो चाहिँ अकाट्य हुन्थ्यो, उनको फैसला सबैले मान्थे। त्यस्तै अर्को स्वाभिमान। एउटा वाक्य भन्नुहोस् त स्वाभिमान शब्द राखेर। नेपालीहरू विश्वको जुन कुनामा पुगे पनि स्वाभिमानका साथ बाँच्न चाहन्छन्। त्यस्तै समर्थक। समर्थक शब्द राखेर वाक्य बनाउनुहोस् त। हो, यहाँहरूले बनाउनु भएको वाक्य आफ्नै कक्षा कोठासँग सम्बन्धित देखिन्छ। ल हेर्नुहोस् त। सामाजिक विषयमा गरिएको कक्षागत नमुना चुनावमा दिनेशको पक्षमा धेरै समर्थक भए। हामीले हाम्रो कक्षामा सामाजिक विषयमा नमुना चुनाव गरेका थियौँ है, जसमा चाहिँ दिनेशको पक्षमा धेरै समर्थक भए। त्यस्तै अर्को धैर्य शब्द। धैर्य शब्द राखेर वाक्य भन्नुहोस् त एउटा। हो, ठिक छ। हामीले दुःख परेका बेलामा धैर्यताका साथ काम गर्नुपर्छ।
ठिक छ? ठिक छ है। ल, अब अर्को अभ्यास हेरौँ त। लेखाइमा दिन र उच्चारणमा दिन हुने जस्तै लेखाइ र उच्चारण फरक फरक हुने अन्य शब्द पाठबाट खोजेर लेखौँ। जस्तो कि म यहाँहरूलाई देखाउँछु है त। लेखाइ र उच्चारण हेर्नुहोस् त। लेखाइमा काम, उच्चारणमा काम, दिन, दिन। हेर्नुहोस् त, यहाँ लेखाइमा चाहिँ हामीले काम भनेर लेखेका छौँ, तर हामी यो शब्दलाई कसरी उच्चारण गर्छौँ त? काम। त्यस्तै लेखाइमा दिन भनेर लेखेका छौँ, तर हामी उच्चारणमा यसलाई कसरी गर्छौँ? दिन भन्छौँ। अब यस्तै शब्दहरू शत्रु कथामा थुप्रै छन्। अब पाठबाट यहाँहरूले यस्ता उच्चारण र लेखाइमा फरक पाइने केही शब्दहरू पत्ता लगाउनुहोस् त। पत्ता लगाउँदै जानुहोस् है त। यहाँहरू भन्दै जानुहोस्, म टिप्दै जान्छु है त। ल हेर्नुहोस् त, के भन्नुभयो? हो, ठिक छ। विचार, हामीले विचार लेखेका छौँ तर हामी विचार भन्छौँ। त्यस्तै अर्को शब्द भन्नुहोस् त, जीवन। त्यस्तै अर्को शब्द मालिक। मालिक। हेर्नुहोस् त, लेखाइमा चाहिँ के छ? मालिक छ लेखाइमा चाहिँ है। अनि उच्चारणमा के हुन्छ? मालिक हुन्छ। ठिक छ? ठिक छ है। ल, त्यस्तै अरू शब्दहरू भन्दै जानुहोस् त। ल, कति धेरै पत्ता लगाइसक्नुभयो साथीहरूले, हेर्नुहोस् त। काम, दोष, अर्को विश्वास, त्यस्तै लाभ, पीर, उखान, धन, चोट, यस्तै यस्तै थुप्रै शब्दहरू यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। अझै यस्ता थुप्रै शब्दहरू शत्रु कथामा छन्, पत्ता लगाउनुहोस् है त। अब हामी अर्को अभ्यासमा जाउँ। अब हामी अर्को अभ्यास गर्छौँ, श्रुति लेखन अभ्यास। श्रुति लेखन अभ्यास यहाँहरूले गर्दै आउनुभएको छ है। श्रुति लेखन भनेको कस्तो हो भन्नुहोस् त? हो, सुन्दै लेख्ने। म पढ्दै जान्छु, यहाँहरूले मैले पढेको कुरा सुनेर लेख्नुहोस् है त। अब हामी शत्रु कथाको पहिलो अनुच्छेद श्रुति लेखन गर्छौँ। यहाँहरूले राम्रोसँग पाठमा छलफल गरिसक्नु भएको छ। पहिलो अनुच्छेद हामीले पढि पनि सकेका छौँ, राम्रोसँग अर्थ पनि बुझिसकेका छौँ। अब हामी म पहिलो अनुच्छेद, पाठको पहिलो अनुच्छेद, शत्रु कथाको पहिलो अनुच्छेद पढ्दै जान्छु। यहाँहरूले चाहिँ सुनेको आधारमा लेख्दै जानुहोस् है त। अनि हामी पछि चाहिँ फेरि दोहोऱ्याएर हेर्नेछौँ। अनि मैले दुई दुई पटक भन्दाखेरि यहाँहरूले ध्यान दिएर सुन्नुहोस् है त। अब हामी श्रुति लेखन सुरु गर्छौँ। यहाँहरू कापी कलमसहित तयार हुनुहोस्। भइसक्नुभयो है। ल, 1 2 3 सुरु। आँखामा राखे पनि नबिजाउने, आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैको निमित्त उपयुक्त हुन्थ्यो भने कृष्ण रायका निमित्त हुन्थ्यो। कृष्ण रायका निमित्त हुन्थ्यो। 45 वर्षका कृष्ण राय, 45 वर्षका कृष्ण राय गाउँका सबभन्दा भद्र मानिस थिए। सबभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। पाइलो राखेका थिएनन्। यसैबाट तिनको यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु, कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। सिद्धान्तको विरुद्ध ठान्थे। तिनका मतअनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी ल्याउँछ। झगडा बोकी ल्याउँछ। तर दुःख परेका बखतमा राजद्वारे शमशाने च तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा, जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा, जनक कुमारीको पीरभन्दा तिनको सान्त्वनाले त्यहाँ भएका मान्छेको आँखामा आँसु ल्यायो। आँखामा आँसु ल्यायो। गाउँलेमा झगडा पर्यो भने, गाउँलेमा झगडा पर्यो भने तिनी नै मध्यस्थ हुन्थे। तिनी नै मध्यस्थ हुन्थे। तिनले गरेको फैसलाले, तिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी, आफ्नो घरबाट तिनी कम निस्कन्थे र निस्केको दिन कि त, निस्केको दिन कि त कसै कहाँ मृत्यु भएछ कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। कि झगडा भएछ भनी ठान्नु पर्थ्यो। सडकमा सबजना, सडकमा सबजना अदबसँग तिनको अभिवादन गर्थे। अदबसँग तिनको अभिवादन गर्थे। सक्नुभयो है? ल, अब सबैजनाले एक अर्कामा कापी साटासाट गर्नुहोस् त। साथीको कपी हेर्नुहोस् त र म यहाँ देखाउँछु, त्यही अनुसार कपी परीक्षण गर्नुहोस् है त। अनि कहाँ कहाँ कुन कुन शब्द बिग्रिएका छन् ती शब्दमा रेखाङ्कन गरिदिनुहोस्। अनि साथीले रेखाङ्कन गरिदिएका शब्दहरू 2 पटक 3 पटक लेख्ने अभ्यास गर्नुहोस् है त। अब यहाँहरूले आफ्नै पाठ्यपुस्तकको पहिलो अनुच्छेद पनि हेर्न सक्नुहुन्छ। मैले यहाँ पनि देखाएको छु, हेर्नुहोस् त। ल, यही अनुसार कपी परीक्षण गर्नुहोस् है त। ल, अब हामी अर्को अभ्यासमा जान्छौँ। कृष्ण राय धेरै अनि अन्तिममा आर्जन गरे कथांशबाट छोटो उत्तरात्मक प्रश्न निर्माण गरी उक्त प्रश्नका उत्तर लेखौँ। अब यहाँ एउटा अनुच्छेद दिइएको छ। यो अनुच्छेदबाट हामीले 5वटा प्रश्न निर्माण गरेर ती प्रश्नका उत्तर लेख्ने अभ्यास गरौँ है त। ल हेर्नुहोस् त।
कृष्ण राय धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो। गाउँले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुल्याउँथे। यसैले पनि तिनको गाउँमा धेरै सम्मान थियो। निश्चय नै यो कामले तिनलाई धेरैको मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरणस्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिल्यै भएको थिएन। कृष्ण राय सदाको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियालाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ? आपस्तमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए। तिनीहरू कहिल्यै पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टर र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेको थियो, हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हुन्, काम लाग्ने छैनन्। एउटा झगडामा सबभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनै पर्छ। कृष्ण रायले बिउजे झैँ यो ज्ञान आर्जन गरे। हामीले यो अनुच्छेदबाट अब प्रश्न निर्माण गर्नु पर्यो। यहाँहरूले पनि प्रश्न कुन कुन प्रश्न बनाउने होला भनेर सोचिसक्नुभयो है। ल, हजुरहरूले के के प्रश्न बनाउनु भयो भन्नुहोस् त, भन्दै जानुहोस् है त। हो, ठिक छ। ल, यहाँहरूले बनाउनु भएको प्रश्नसँग मैले बनाएका प्रश्नहरू पनि मिल्दाजुल्दा छन् कि हेर्नुहोस् त, भन्नुहोस् त। यहाँहरूले बनाउनु भएको प्रश्न हो, मिल्यो है प्रश्न। कृष्ण रायको गाउँमा किन सम्मान थियो? त्यस्तै अर्को, कृष्ण रायले कसरी गोविन्द पण्डित र गोरे जमदारका बीचको झगडा मिलाइदिए? कृष्ण रायले गोविन्द पण्डित र गोरे जमदार मध्ये कसको पक्ष लिए? मास्टरले रिसाएर कृष्ण रायलाई के भने? किन मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन? ठिक छ है यहाँहरूले बनाउनु भएको प्रश्न। अब यी प्रश्नका उत्तर पत्ता लगाउँ है त। अब यहाँहरूले आफ्नो कापीमा फटाफट उत्तर लेख्नुहोस् त। प्रश्न बनाइसक्नु भएको छ, अब उत्तर लेख्दै मलाई सुनाउनुहोस् त। कृष्ण रायको गाउँमा किन सम्मान थियो? ल भन्नुहोस् त प्रश्नको उत्तर। हो, अब ख ग घ ङ साथीहरूले पछाडि पछाडिका प्रश्नहरूको उत्तर पनि लेख्दै जानुहोस् है त। ल, कृष्ण राय धेरै झगडामा मध्यस्थ भएका थिए। गाउँलेले विश्वास गरी उनलाई झगडामा मध्यस्थ तुल्याउँथे, त्यसैले उनको गाउँमा सम्मान थियो। ठिक छ है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त। कृष्ण रायले कसरी गोविन्द पण्डित र गोरे जमदारका बीचको झगडा मिलाइदिए? कसरी मिलाइदिए? हो, ठिक छ। गोविन्द पण्डित र गोरे जमदारका बीच खेतको न्युमा धेरै दिनदेखि झगडा भएको थियो। कृष्ण रायले ती झगडियालाई झगडाको दुष्परिणाम बुझाउँदै झगडा गरेर के लाभ, आपस्तमा मिल, खाऊ पिउ र ईश्वरको भजन गर जस्ता उपदेशहरू दिए। अन्त्यमा मध्यस्थकर्ता बनी उनीहरूका बीचको झगडा मिलाइदिए। त्यस्तै अर्को प्रश्न छ, कृष्ण रायले गोविन्द पण्डित र गोरे जमदार मध्ये कसको पक्ष लिए? भन्नुहोस् त। हो, कृष्ण रायले गोविन्द पण्डित र गोरे जमदार मध्ये गोरे जमदारको पक्ष लिए। त्यस्तै अर्को प्रश्न, मास्टरले रिसाएर कृष्ण रायलाई के भने? के भनेका थिए मास्टरले रिसाएर भन्नुहोस् त? हो, ठिक छ। एउटा मास्टर र कैयाको झगडामा न्याय कैयाकै पक्षमा हुँदा मास्टरले रिसाएर हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हुन्, काम लाग्ने छैनन् भनेका थिए। त्यस्तै अर्को प्रश्न छ, किन मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन? किन समर्थक हुन सक्दैन भन्नुहोस् त? हो, किनकि मध्यस्थकर्ताले एउटा न एउटाको पक्ष नलिकन झगडामा न्याय दिन सक्दैन अनि झगडामा न्याय दिन नसक्ने भएकाले मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन। ठिक छ है। ल, यहाँहरूले कति राम्रा राम्रा प्रश्नहरू बनाउनु भयो, साथै उत्तर पनि भन्नुभयो।
अब हामी अर्को अभ्यास गरौँ है त। दिएका बुँदाका आधारमा कृष्ण रायको चरित्र चित्रण गरौँ। अब यहाँ कृष्ण रायका चारित्रिक विशेषताहरू दिएका छन्, हेर्नुहोस् त। भद्र, शान्त र सहयोगी पात्र, गाउँको झगडामा मध्यस्थको भूमिका निर्वाह गर्ने पात्र, सबै कुराले सम्पन्न भएको पात्र, आफ्नो कोही शत्रु नभएको ठान्ने पात्र, लट्ठी प्रहारपछि धेरैमाथि शङ्का व्यक्त गर्ने पात्र, आफ्ना विगतका प्रत्येक कार्यबाट शत्रु जन्मिएका हुन सक्ने ठानी मनमा नै विचलित हुने पात्र, शत्रु सबैका हुने रहेछन् भन्ने तत्त्वबोध गर्ने पात्र। ल हेर्नुभयो है। ल अब हामीले यिनै चारित्रिक विशेषताहरू राखेर कृष्ण रायको चरित्र चित्रण गरौँ है त। यिनै बुँदाहरूलाई आधार बनाएर चरित्र चित्रण गरौँ है त। ल हेर्नुहोस् त, यहाँहरू पनि यसो अनुमान गर्दै गर्नुहोस् त, कसरी उनको चरित्र चित्रण गर्न सकिन्छ होला। सजिलो छ है। अब यिनै बुँदाहरूलाई आधार बनाएर हामी चरित्र चित्रण गरौँ है त। मैले यहाँ एउटा सानो चरित्र चित्रणको नमुना ल्याएकी छु, हेर्नुहोस् त। शत्रु कथाका कृष्ण राय प्रमुख पात्र हुन्। उनकै केन्द्रीयतामा कथा अगाडि बढेको छ। कथाको सुरुदेखि अन्त्यसम्म नै कृष्ण रायसँग सम्बन्धित घटनाहरू नै छन्, त्यसकारण उनी कथाका प्रमुख पात्र भए। उनी भद्र, शान्त र सहयोगी स्वभावका थिए। गाउँका प्राय झगडामा उनले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका थिए। उनले धेरैलाई न्याय दिएका थिए। उनले दिएको न्याय सबैलाई मान्य हुन्थ्यो। कृष्ण रायले न्याय दिइसकेपछि त्यो न्याय सबैलाई मान्य हुन्थ्यो। उनी धन, यश तथा सम्मान त्रिपक्षीय क्षेत्रमै सम्पन्नशाली व्यक्ति थिए। उनी आफ्नो कुनै शत्रु नभएको ठान्थे। उनी पहिले त मेरा कोही शत्रु छैनन्, मैले यत्रो 45 वर्षको उमेरसम्म पनि कोही शत्रु कमाएको छैन भन्ने सोच्थे पहिला त। तर लट्ठीको प्रहारपछि धेरै व्यक्तिमाथि शङ्का गरेकाले कृष्ण राय कथामा शङ्कालु स्वभावका देखिएका छन्। जब उनीमाथि लट्ठी प्रहार भयो त्यसपछि उनले आफूले चिने जानेका सबै मान्छेलाई शत्रु देख्न थाले। त्यस्तै आफ्नो विगतका कामबाट शत्रु जन्मिएका ठान्ने राय कथाका विचलित पात्र हुन्। उनी कथामा विचलित देखिएका छन्। आफूले गरेका थुप्रै कामहरू छन् हैन, ती कामहरूबाट चाहिँ मैले थुप्रै शत्रु कमाएँ भनेर उनी पछाडि कथाको अन्त्य अन्त्यमा चाहिँ विचलित भएका छन्। त्यस्तै कथाको अन्त्यमा शत्रु सबैका हुने रहेछन् भन्ने तत्त्वबोध भएका पात्रका रूपमा राय देखिएका छन्। अन्त्यमा चाहिँ उनले शत्रु नभएको कोही मान्छे नै हुने रहेनछ, शत्रु सबैका हुने रहेछन् भन्ने खालको तत्त्वबोध आफूमा गरेर चाहिँ यो कथा टुङ्गिएको छ। यसरी कृष्ण रायका चारित्रिक विशेषताहरूको आधारमा हामीले चरित्र चित्रण गर्यौँ है त। यहाँहरूले पनि यसै गरी चरित्र चित्रण गर्ने अभ्यास गर्नुहोस् है त। अनि बोध अभिव्यक्ति खण्डका केही अभ्यास र शब्द भण्डार खण्डका केही अभ्यासमा गरिएको आजको छलफलमा यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा भएका अभ्यासहरूलाई गर्नुहोस् र अझै थप अभ्यास पनि गर्नुहोस् है त। अर्को दिन हामी यस्तै रमाइलो कक्षा लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई नमस्कार।